नमस्कार, आज चाहिँ खान्जीको लेसन 29 है त। लेसन 29 मा चाहिँ गाक्कोमा युज हुने खान्जीहरू है त, गाक्कोसँग रिलेटेड खान्जीहरू पढिन्छ है त। यसमा योभन्दा अगाडिको भिडियोमा हामीले कति 280 वटा खान्जीको अध्ययन गऱ्यौँ। आज चाहिँ 281 नम्बरको खान्जी, 281 नम्बरको खान्जी है त। सुरुमा एउटा सिधा लाइन तान्ने, अनि एउटा दुईटा है त। अनि त्यसपछि यसको तल बनाउने एउटा कोठा यत्रो साइजको, त्यसपछि यसको तल दुईटा लाइन है त यसरी। अनि यसको बिचबाट सर यता आउने, लास्टबाट फेरि यतापट्टि जाने, यस्तो भयो। अनि अगाडि चाहिँ एउटा दुईटा अनि तलबाट राइट लगाए जस्तो है त, तिनवटा हुनु पर्यो। यो खान्जी चाहिँ यसको उच्चारण हुन्छ खान भन्ने उच्चारण हुन्छ। मैले हिरागानामै लेखेँ है त। यो चाहिँ खान नभइकन खासमा हान है त, पछि पछि बोलीचालीमा खान बन्न थालेको, हान चाइना भनेर चाहिँ जाने हुन्छ है। त्यो चाइनाको चाहिँ एउटा मैले सुरुमा यो खान्जी पढाउँदा पनि लेसन 1मै यो खान्जी कसरी बनेको भन्दा चाइनाको चाहिँ एउटा यो हान डाइनेस्टी, हान एउटा चाहिँ साम्राज्य होइन, त्यो एउटा कुनै राज्य हान भन्ने, त्यसलाई चाहिँ हान भए पनि त्यसलाई बोल्दा प्रोनाउन्सिएसन के हुन्थ्यो, खान भन्ने हुन्थ्यो है। हानबाट खान हुँदै गएको है। चाइनाको एउटा राज्यको नाम हो, त्यही राज्यको चाहिँ सिम्बल यो खान्जी चाहिँ हान चाइना भन्ने, यो चाहिँ देशको नाम यो खान, यो अनि हान भन्ने जुन छ यो चाहिँ कुनिनो नाम आयो है त, एउटा देशको नाम हो है त्यो। चाइना बन्नभन्दा पनि पहिलाको होइन, धेरै समय अगाडिको कुराको एउटा चाइनाको एउटा राज्यको नाम, त्यो राज्यको चाहिँ नामभन्दा पनि सिम्बोल है, त्यो राज्य जनाउने। उच्चारण चाहिँ हुन्छ यसको खान। अब त्यो चाइनाको राज्य यताउता केही याद नगरिकन खान्जीको खान भनेर जाने भइहाल्यो होइन। अब अहिले याद गर्नलाई चाहिँ खान है त्यसको उच्चारण। योबाट जान्न पर्ने एउटा पनि के खान्जी, यत्रो 280 वटा खान्जी पढियो तर खान्जीको खान्जी चाहिँ पढिएको थिएन होइन। खान्जीको खान्जी आयो अब खान खान्जी। खान्जी भनेको त यसलाई चाइनिज अक्षर लेख्न भन्दा पनि सिधै खान्जी लेखौँ है त। हुन त चाइनिज अक्षरै हो है, खान्जी भनेको खान्जी भइहाल्यो। अब खानको खान्जी त यही भयो अहिले जुन हामीले पढिरहेछौँ खान। अनि त्यसपछि जीको त हामीले पहिल्यै पढेको अक्षरको खान्जी त यस्तो, यो घरको छानाको तल बच्चा बसे जस्तो कोदोमोको खान्जी, खान्जीको खान्जी चाहिँ यस्तो हुँदो रहेछ है त। ल योबाट यही एउटा वर्ड जाने हुन्छ हामीलाई, अरू चाहिँदैन है त। यो खान्जी याद गर्ने अनि खान्जीको खान भनेर याद गरे भयो। याद गर्दा चाहिँ हुन्छ। 282 नम्बरको खान्जी हेरौँ है त। अब 282 नम्बरमा यसरी अक्षरको खान्जी त पढेकै रहन्छ होइन, मैले पहिला पढाए जस्तो लागिरहेको थियो है, अक्षरको बल्ल आयो है। कोही लेसन 1मा चाहिँ भनेको थिएँ क्या मैले होइन यो बारेमा। र 282 नम्बरमा पहिला एउटा यो घरको छाना बनाए जस्तो, त्यसपछि यस्तो है त। यो चाहिँ अघि मैले जुन अक्षर पहिला पढियो भनेर भनेको थिएँ त्यो पहिला पढेको छैन, अब चाहिँ पढिन्छ है त। यो अक्षरको खान्जी यसले जनाउँछ अक्षर, अक्षरको खान्जी भयो है। अक्षरलाई त जी भन्छ, एउटा मात्र प्रोनाउन्सिएसन हुन्छ है त। एउटा मात्र प्रोनाउन्सिएसन, जति पनि खान्जीको एउटा मात्र प्रोनाउन्सिएसन हुन्छ, त्यो जहिले नि के हुन्छ, ओन्योमी हुन्छ होइन, कुन्योमी हुँदैन कहिले नि। कुनै पनि एउटा खान्जीको एउटा मात्र उच्चारण छ भने त्यो जहिले नि हुन्छ ओन्योमी, कुन्योमी मात्र भन्ने हुँदैन होइन, किन भन्दा चाइनाबाट आएको हो नि त होइन, जापानमै बनेको खान्जी त एउटा पनि छैन होइन। त्यो भयो। योबाट जान्नुपर्ने एउटा अक्षर चाहिँ जी नै भयो। जी भनेको अक्षर, घरको छतको तल कोदोमोको खान्जी, कोदोमोको को। त्यसपछि अब अर्को खान्जी नै भयो है। खान्जी त अघि हामीले माथि पनि लेखिसक्यौँ, खान्जी भनेको खान्जी नै भयो, चाइनिज अक्षर। खान भनेको ठाउँमा चाहिँ अघिको खान्जी बनाउनु पर्यो।
खान त्यसपछि जी, खान्जी। अब यो बाहेक पनि अब रोमाजी भन्यो भने रोमन अक्षर हैन, यस्तै यस्तै जीले चाहिँ अक्षर जनाउँछ। यो खान्जी देखेपछि अरू थोक भन्ने नै भएन, अक्षर भन्ने चाहिँ अर्थ भयो। ल अब 283 नम्बरमा अर्को खान्जी हेरौँ है त। एउटा सिधा, त्यसपछि यो, अनि यता जाने अर्को यता जाने है त। ल यस्तो आकारको खान्जी। यो खान्जीले जनाउँछ वाक्य भन्ने जनाउँछ है त, वाक्य। अघिको चाहिँ अक्षर भन्ने अर्थ हुन्थ्यो, यो चाहिँ वाक्य है त, सेन्टेन्स जनाउँछ। यसको उच्चारण हुन्छ बुन, अर्को चाहिँ मोन है त। बुन र मोन भन्ने दुईटा उच्चारण भयो। अब एउटा योबाट जान्नुपर्ने त बुन नै भयो है। बुन भनेको चाहिँ वाक्य, बुन वाक्य। खान्जी हो भए खान्जी त सजिलो छ है, यसको त याद गर्न सजिलो छ बुन। त्यसपछि अर्को शब्द छ यो खान्जीबाट हामीले जान्नुपर्ने बुन गाकु। बुन गाकु, बुन गाकु भनेको चाहिँ साहित्य, साहित्यलाई भन्छ बुन गाकु। बुन, अब गाकुमा त हामीलाई थाहै छ N5 मा पढेको खान्जी गाकु, बुन गाकु भनेको साहित्य भन्ने अर्थ भयो। अनि त्यसपछि अक्षरलाई चाहिँ जी मात्र नभनिकन मोजी पनि भन्छ है त। क्यारेक्टरहरू, अक्षरहरू, अक्षरलाई भन्छ मोजी। मो अनि त्यसपछि जी अक्षरको खान्जी मोजी। मोजी भनेको चाहिँ क्यारेक्टरहरू, अक्षरहरू है त। अनि योबाट चाहिँ अब एनफोमा पनि धेरै सोधिरहेको खान्जी प्राय आइरहने च्युमोन। च्युमोन सुरु भनेको चाहिँ अर्डर गर्नु, च्युमोन सुरु भनेको अर्डर गर्नु। ओमो च्यु त्यसपछि ज्यू भन्दै पढिएको थियो नि त खान्जी होइन, यो मेन भन्ने अर्थको खान्जी च्युमोन। च्युमोन भनेको अर्डर। योबाट पनि यति थियो, बुन भनेको वाक्य, बुनगाको भनेको साहित्य, मोजी भनेको अक्षर, च्युमोन सुरु भनेको अर्डर गर्नु। यतिवटा चाहिँ एनफोलाई चाहियो। अब अर्को 283 नम्बरको खान्जी हेरौँ है त। 283 नम्बरको खान्जीमा चाहिँ पहिला बनाउने दोयोबीको खान्जी, शनिबारको खान्जी। त्यसपछि यसरी आउनु पर्यो। यसमा चाहिँ कोदोमोको को खान्जी झुन्डाउनु पर्यो। त्यसमा सर यति जति अर्को लाइन आउने साइडबाट उता जाने, यता एउटा, यता एउटा है त। ल यस्तो यो खान्जीको अर्थ हुन्छ सिकाउनु, सिकाउनु भन्ने अर्थ है त। ओसी भन्ने चाहिँ उच्चारण, अर्को क्यौ भन्ने उच्चारण, ओसी र अनि क्यौ है त। एक नम्बरमा छ योबाट ओसिएमास। ओसिएमास भनेको चाहिँ सिकाउँछु भनेको अर्थ हुन्छ है त। ओसी अनि पछाडि चाहिँ ए अनि मास है त। ओसिएमास भनेको सिकाउँछु। दुई नम्बरमा चाहिँ क्योसिचु। क्योसिचु भनेको चाहिँ कक्षा कोठा। क्योसिचु, क्यो सिचुको क्यो पनि यही खान्जी रहेछ, क्यो। अनि त्यसपछि सिचुमा चाहिँ हामीले एउटा कोठा जनाउने खान्जी पढेको थियौँ नि त हैन, क्यो सिचु। यस्तो भयो है त। क्यो सिचु भनेको कक्षा कोठा। यो सिचुको खान्जी हामीले पहिला पढ्यौँ, कुन चाहिँ लेसनमा छ, अगाडि छ है त। 3 नम्बरमा क्यो उ खा स्यो उ है, क्यो खास्यो। क्यो खास्यो भनेको चाहिँ किताब भन्ने अर्थ हुन्छ है त, पाठ्य पुस्तक। किताब नभनिकन पाठ्य पुस्तक, यो टेक्स्ट बुक भनेर बोल्दाखेरि चाहिँ क्यो खास्यो भन्छ है त। क्यो खास्यो भनेको पाठ्य पुस्तक। क्यो भनेको ठाउँमा चाहिँ यो खान्जी भयो क्यो। अनि त्यसपछि खा भन्ने खान्जी चाहिँ यो खान्जी वर्गीकरण गर्नु भन्ने खान्जी एउटा थियो नि हैन, त्यो खान्जी है त। स्योमा चाहिँ हामीले N5 मा पढेको खाकी मासको खान्जी क्यो खास्यो, स्योमा चाहिँ खाकी मासको खान्जी है त, क्यो खास्यो पाठ्यपुस्तक। अनि अर्को यो खान्जीबाट जान्न पर्ने क्यो उ खाई, क्यो खाई भनेको चाहिँ चर्च है त, चर्चलाई भन्छ क्यो खाई। सायद थोरै बिग्रियो। क्यो उ। अनि त्यसपछि खाइमा त N5 को खान्जी, आई मासको खान्जी। क्यो खाई भनेको चर्च, मान्छे भेला हुने र केही कुरा सिक्ने भन्ने अर्थले राखेको रहेछ चर्चलाई। अब 285 नम्बरको खान्जी, यस्तो एउटा कोठा अनि यस्तो बनाउने है त माथिपट्टि, अनि एउटा चाहिँ यता आएको जोडेर अनि अर्को चाहिँ यस्तो थोरै यसलाई बनाउँदा चाहिँ यता गएर अलि लामो बनाउनु पर्छ है त। यहाँ किन भन्दा यहाँ फेरि यस्तो काताकानाको का आकारको एउटा खान्जी थप्नुपर्छ त्यहाँ, त्यो भएर थोरै ठाउँ छोडेर जानु पर्यो। यो खान्जीले चाहिँ मेहनत गर्नु, केही कुराको मेहनत गर्नु भन्ने अर्थ, तर त्यो गाम्बारी मासको खान्जी चाहिँ होइन है, अर्थ मात्र मेहनत गर्ने भन्नेसँग सम्बन्धित भएको यो चाहिँ। यसको उच्चारण हुन्छ बेन। योबाट अब मेन N4 मा चाहिने बेन्क्यो सुरु। बेन्क्यो सुरु भनेको चाहिँ अध्ययन गर्नु भन्ने अर्थ भयो नि त हैन। बेन्क्यो सुरु अध्ययन गर्नु। बेनको खान्जी चाहिँ यो रहेछ। क्योको त अघि हामीले पढिहाल्यो, यहाँ तल यही वर्ड लेख्न पर्ने भएको भएर चाहिँ अघि नलेखेको बेन। अनि क्योमा त बेन क्यो सुरु, सरी त्यो माथिको खान्जी होइन है। बेन क्योमा चाहिँ यो क्यो भन्ने खान्जी चाहिँ त्यो अघिको होइन कि, यहाँ मैले हल्का मिस्टेक बोलेको छु है, यो होइन कि अर्को चाहिँ क्यो भन्ने चाहिँ यो खान्जी हेरेर यसो N4 मा पढेको कुन चाहिँ खान्जी हो याद गर्ने ट्राई गर्नु त। यो खान्जी चुयोको खान्जी हो नि त होइन, बलियोको, त्यसको के हो है त पछाडि सुरु। बेन्क्यो सुरु भनेको अध्ययन गर्नु भन्ने अर्थ रहेछ। यही एउटा वर्ड जाने हुन्छ योबाट चाहिँ त। ल 286 नम्बरमा यता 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 यस्तो खालको भयो, यहाँ चाहिँ एउटा दुईटा, फेरि त्यस्तै यस्तो है, दुईटा हुनु पर्यो है भित्र, राइट लगाए जसरी हो के अरे खासमा त होइन। यसको चाहिँ सिक्नु भन्ने अर्थ हुन्छ है त।
सिक्नु भन्ने अर्थ भयो। खान्जी कम्प्लिट भएको छैन है। यहाँ तल चाहिँ यस्तो सिरोहीको खान्जी जस्तो है त। यसको उच्चारण हुन्छ नारा, अर्को हुन्छ शिव, नारा र शिव। अब एकमा त योबाट जान्न पर्ने नाराइमास, नाराइमास भनेको सिक्छु, नाराइमास, नाराइमास भनेको सिक्छु। त्यसपछि अर्को शब्द योबाट जान्नुपर्ने रेन्स्यु, रेन्स्यु भनेको चाहिँ अभ्यास, प्र्याक्टिसलाई भन्छ रेन्स्यु। रेनको खान्जी चाहिँ हामीले अहिले पढिँदैन। स्युमा चाहिँ यो खान्जी भयो रेन्स्यु, रेन्स्यु भनेको प्र्याक्टिस, अभ्यास। अनि त्यसबाट पछि अर्को खान्जी चाहिँ योबाट चाहिने सिउ, अर्को वर्ड चाहिँ सिउखान, सिउखान भनेको चाहिँ चलन, बानी है, ह्याबिटलाई पनि भन्छ, चलनलाई नै भन्छ, चाल चलनलाई भन्छ है। सिउखान भनेको सिउको ठाउँमा चाहिँ अहिलेको खान्जी बनाउनु पर्यो सिउखान। सिउखान भनेको चाहिँ चाल चलन, ह्याबिट भन्ने अर्थ भयो सिउखान। यो खान्जीबाट पनि यति। अब अर्को खान्जी हेरौँ है त, 287 नम्बरको खान्जी यस्तो, त्यसको तल यस्तो है त। अनि यताबाट जाने सर र लामो लाइन, अनि यहाँबाट यता आउने, यता जाने है। यसले चाहिँ अलि माथिल्लो तहको केही कुरा चाहिँ हैन, आफूभन्दा चाहिँ सिनियर भन्ने अर्थको, प्रमुख भन्ने अर्थको हैन, त्यस्तो खान्जी दिन्छ है। त्यो प्रमुख भन्ने अर्थको खान्जी हामीले नागाईको खान्जीमा पनि भन्यौँ हैन। अर्को एउटा चाहिँ ओमो भन्ने खान्जी पढ्दाखेरि पनि प्रमुख भन्ने अर्थको आएको थियो। यसले नै केही कुरा चाहिँ अलिकति मेन खालको हैन, प्रमुख भन्ने अर्थ दिन्छ है त। अब यता वर्डहरू चाहिँ याद गरे हुन्छ, यसको यता मिनिङ कन्सेप्ट भन्दा पनि यसको एउटा उच्चारण चाहिँ एन4मा एकदमै युज हुने, हिदे भन्ने पनि उच्चारण हुन्छ यो खान्जीको, तर युज हुँदैन एन4मा। एई भन्ने उच्चारण चाहिँ मेन प्रयोग हुने भयो एन4तिर। जस्तै एइगो, एइगो अङ्ग्रेजी भाषालाई एइगो, अङ्ग्रेजीलाई पनि सुपेरियर मान्दो रहेछन् आफूभन्दा है, आफूभन्दा मेन मान्ने भाषा, मेन भाषा भनेर त्यसरी चाहिँ राखेको रहेछ। एइगो भनेको चाहिँ अङ्ग्रेजी भाषा होइन कि खासमा मेन भाषा भन्ने अर्थ रहेछ खान्जी हेर्दाखेरि त। एई अनि त्यसपछि गोमा त एन5मै पढेको भाषाको खान्जी त्यो हो है त। एइगो, एइगो भनेको अङ्ग्रेजी भाषा। त्यसपछि इङ्ल्यान्डलाई हामीले मिन्नानो नियोन्गोमा पढ्दाखेरि के भनेर पढियो? इङ्ल्यान्डलाई इगिरिसु भनेर पढियो नि त होइन, त्यो काताकाना भयो। हिरागानामा पनि नाम छ, इङ्ल्यान्डलाई भन्छ एई कोकु भनेर, एई कोकु, एई कोकु भनेको इङ्ल्यान्ड, बेलायत, बेलायत, इङ्ल्यान्ड, युके होइन, जे भने नि एउटै देश भयो होइन। एई कोकु किन भन्दा खासमा अमेरिकामा भन्दा पनि इङ्ग्लिस भनेको त बेलायतलाई बुझिन्छ नि त होइन, त्यो भएर इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ सबभन्दा पहिला युज गरेको बेलायत, त्यो भएर चाहिँ बेलायत भन्न पऱ्यो भने चाहिँ इङ्ल्यान्ड भन्नु पऱ्यो भने एई भनेर अनि त्यसपछि कोकु देशको खान्जी बनाउने चलन हुन्छ, अङ्ग्रेजी बोल्ने देश भन्न खोजेको रहेछ।
इङ्ल्यान्डलाई चाहिँ अङ्ग्रेजी भाषाको देश एइकोकु। अनि 3 नम्बरमा चाहिँ एइयु, एइयु भनेको चाहिँ नायक, हिरो, हिरोलाई भन्छ एइयु, एई अनि त्यसपछि यु है त, नायक भन्ने अर्थ भयो हिरो। अब अर्को 288 नम्बरको खान्जी छ। दोयोबीको जस्तो खान्जी बनाउने, शनिबारको जस्तो है त। सर र माथिबाट आउने, यता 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 यस्तो है त। यो आकारको खान्जी सोच विचार गर्नु भन्ने अर्थ, सोच्नु भन्ने अर्थ है त। सोच्नु, विचार गर्नु, सोच्नु विचार गर्नु भन्नेसँग सम्बन्ध भएको खान्जी। यसको उच्चारण हुन्छ एउटा खाङ्गा, खाङ्गा मात्र है त। अनि अर्को कोउ। मेन त अब योबाट एन4लाई चाहिने खाङ्गाए मास। खाङ्गाए मास भनेको चाहिँ विचार गर्छु भनेको भयो है त। खाङ्गाए मास भनेको विचार गर्छु, खाङ्गा भयो अनि ए मास भनेर चाहिँ हिरागानामा हुन्छ है त। खाङ्गाए मास सोच्नु विचार गर्नु भन्ने अर्थ भयो। अनि 2 नम्बरमा, त्यसपछि 2 नम्बरमा चाहिँ सानको ऊ भन्ने एउटा वर्ड छ। सानको भनेको चाहिँ स्रोत है त, स्रोत, कुनै रिफरेन्सहरू हैन, स्रोतहरूलाई चाहिँ सोर्सहरूलाई भन्छ है त सानको भनेर। सानको ठाउँमा चाहिँ हिरागाना, त्यसपछि को भनेको ठाउँमा चाहिँ यो भयो। सानको भनेको स्रोत भन्ने अर्थ भयो। अब कुनै रिफरेन्स बुकहरू भन्नु पर्यो भने चाहिँ सानको उस्यो भनेर नि प्रयोग गरिन्छ है, तिनीहरू भयो। अब अर्को 289 नम्बरको खान्जी है त। सुरुमा एउटा तेर्सो लाइन तान्ने, त्यसपछि थोरै छोडेर यता आउने, अनि त्यसपछि एउटा कोठा, फेरि अर्को लाइन यस्तो यस्तो, अनि यसरी काट्ने। त्यसलाई यस्तो खान्जी नजिकै बनाउने, नजोडिकन है त। यसले जनाउँछ टल्काउनु है, टल्काउनु, माझ्नु भन्ने अर्थ है त। माझ्नु, टल्काउनु, चम्काउनु, माझ्नु, टल्काउनु, चम्काउनुसँग सम्बन्धित चिज है। तोगु, अर्को केन, दुईटा उच्चारण हुन्छ। तोगु भन्दा पनि हामीलाई केनबाट एन4 लेभलमा तोगु भनेकै माझ्नु टल्काउनु भन्ने अर्थ हो, खासै युज नहुने भएको भएर मैले लेखिनँ। योबाट एउटै वर्ड है, केन क्यु सुरु, इक्जाममा आयो भने केन क्यु सुरु, केन क्यु सुरु भनेको अनुसन्धान गर्नु है। अब यो तोगु भन्ने अरू अरू मिनिङहरूमा चाहिँ पछि माथिल्लो लेभलतिर गएर युज हुन्छ। अहिलेलाई चाहिँ अनुसन्धान गर्नु, केन क्युको केन भनेर याद गरे नि भयो। अनुसन्धान गर्नु, केन क्यु सुरु, केन त्यसपछि क्यु सुरु, केन क्यु सुरु, अनुसन्धान गर्नु भन्ने अर्थ भयो। योबाट एउटा यति वर्ड है त। अब 290 आजको लेसनको लास्ट खान्जी, 290 नम्बरको खान्जीमा जाउँ।
290 नम्बरको खान्जीमा बनाउने घरको छानाको जस्तो आकार बनाउने, माथि एउटा सानो, त्यसपछि एउटा यता, अर्को चाहिँ यल गए जस्तो, अनि त्यसको तल चाहिँ 9 को खान्जी बनाउने, क्युको खान्जी। यो खान्जीमा पनि क्युकै खान्जी आउँछ हैन, अनि यसको उच्चारण पनि क्यु नै हुन्छ, प्रोनाउन्सिएसन पनि क्यु। यसको अर्थ चाहिँ हुन्छ अनुसन्धान भन्ने अर्थ। अनुसन्धान गर्नु भन्ने अर्थ भयो, क्यु भन्ने उच्चारण भयो। त्यही अघिकै वर्ड माथिको केन क्यु सुरु, यही एउटा चाहिँ शब्दको लागि दुईटा खान्जी पढ्नु पर्यो। केन क्यु सुरु, केन क्यु सुरु भनेको अनुसन्धान गर्नु भन्ने अर्थ भयो। केन क्यु सुरु अनुसन्धान गर्नु। केन भनेको ठाउँमा चाहिँ अघिको खान्जी भयो, अनि क्यु भनेको ठाउँमा चाहिँ यो खान्जी भयो। केन क्यु सुरु, केन क्यु सुरु नभनिकन केन क्यु सिचु, केन क्यु सुरु नभनिकन केन क्यु सिचु भन्यो भने चाहिँ अनुसन्धान कक्ष भनेको हुन्छ है त। रिसर्च रुमलाई चाहिँ केन क्यु सिचु, केन क्यु, अनि त्यसपछि सिचुमा त कोठा जनाउने खान्जी हामीले पहिला पढिसक्यौँ। केन क्यु सिचु भन्यो भने अनुसन्धान कक्ष। ल आजको चाहिँ अब यो गाक्कोसँग रिलेटेड चिजहरू हैन, यिनीहरू चाहिँ हामीले पढ्यो। 290वटा खान्जी भयो। अब हाम्रो दुईटा लेसन बाँकी छ, एन्फो लेभलको दुईटा लेसन। अब अर्को भिडियोमा चाहिँ हामी 291 नम्बरको खान्जीबाट पढ्छौँ है त। 291 नम्बरको खान्जीमा पनि गाक्कोसँगै रिलेटेड चिजहरू है त, तिनीहरूको खान्जी पढिन्छ। ल आजको भिडियोलाई यति नै। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है त।